गोर्खा हित सर्वोपरि।
नमस्कार दर्शकवृन्द, हजुरको स्वागत जनाउँदैछु वीर गोर्खा वेब टिभीको समसामयिक विषय लिएर एउटा नयाँ कुराकानी। असम अनि उहाँको गोर्खामाथि एनआरसीको जुन पीर परेको थियो, जुन भोग्नु परेको थियो, उहाँलाई एक झटकामा असमको गभर्मेन्टले एउटा क्याबिनेटमा प्रस्ताव लिएर आएर एउटा एनआरसीदेखि एकदम गोर्खालीहरूलाई बाहिर गर्ने जस्तो खबर प्राय हामीले मिडियामा हेर्ने र पढ्नु पर्यो। अहिले के छ एनआरसीको असम सरकारको जो निर्णय थियो उहाँको पछि आज उहाँको सम्पूर्ण विषयमाथि कुराकानी गर्ने हाम्रो माझ उपस्थित छ राज्य मन्त्री दर्जा असममा गोर्खा अटोनोमस डेभलपमेन्ट काउन्सिलको चेयरम्यान अनि आक्सुको पूर्व अध्यक्ष प्रेम तामंगजी। प्रेम तामंगजी, हजुरको स्वागत छ।
नमस्ते जी।
प्रेमजी, हजुर चाहिँ सबभन्दा पहिला प्रश्न, असमको गोर्खालीहरू अब एनआरसी सिंह जोगियो यो मानेर हामीहरूले हिँड्नुपर्छ?
हेर्नुहोस्, यो एनआरसी विषय अहिले पेन्डिङ भइरहेको विशेष गरेर आसाममा 1951को पछि सायदै आसाममै नेक्स्टचोटि भारतवर्षको अन्यतम राज्य आसाममा एनआरसीको जुन चाहिँ अपडेसन प्रक्रिया सुरुमा भएको थियो र एनआरसीको प्राय प्राय 80% कामहरू कम्प्लिट हुने अवस्थामा सिटिजनसिप एमेन्डमेन्ट बिल जुन चाहिँ केपको आन्दोलनले गर्दाखेरि र एनआरसीको हालैको जुन चाहिँ अपडेसन प्रक्रिया चाहिँ अहिले ठप भएर बसेको छ। र मलाई लाग्छ यो एनआरसीको प्रक्रियाले आसामको विभिन्न जाति जनगोष्ठी जस्तै आसामको करिबन 85% गोर्खाको नाम एनआरसीमा अन्तर्भुक्त भएको छ र रहल 15% जो 15% जुन चाहिँ गोर्खाहरू मानिसहरू छन् र उहाँहरूलाई पनि कसरी हामीले एनआरसीको नाम अन्तर्भुक्त गर्न सकिन्छ, त्यसको लागि संस्थागत रूपले सङ्गठन रूपले जति पनि हाम्रो गोर्खा संस्था सङ्गठनहरू छन् र पोलिटिकल लिडरसिपले हामी ऐक्यबद्ध रूपले हामीले आसाममा विशेष गरेर काम गरिरहेको छौँ। र हालैमा चाहिँ एनआरसीको अपडेसन प्रक्रिया चाहिँ विशेष गरेर काको आन्दोलन र कोरोना महामारीको कारणले गर्दाखेरि अहिले स्थगित भएर बसेको छ।
एनआरसीलाई लिएर असमभन्दा धेरै चिन्ता गोर्खालीहरूलाई अरू अन्य राज्यहरू पनि छ जहाँ कम्ती कम्ती सङ्ख्यामा छ। एनआरसीको असमको जो पुरा हजुरले यसमा हजुरको ठुलो योगदान रह्यो कि हजुरले एनआरसीको मुभमेन्टलाई लिएर गोर्खाली जातिलाई के नोक्सान नपुग्यो भनेर हजुरले थुप्रै यसमा काम गर्नुभयो। असमको एनआरसी मोडलले देशको अन्य क्षेत्रमा रहनेवाला गोर्खा समाजले के सिक्नुपर्छ र के उम्मिद बाँध्नुपर्छ?
हेर्नुहोस्, पहिला त म एउटा कुरा आह्वान गर्न चाहन्छु, विशेष गरेर दार्जिलिङ क्षेत्रमा बसोबास गर्ने गोर्खाली मानिसहरूले विशेष त केही दिन अगाडि जुन चाहिँ निर्वाचन भयो, बङ्गालको निर्वाचनमा एनआरसी लिएर धेरै इस्युजहरू राइज भएको मैले देख्न पाएँ। र एनआरसीमा विशेष गरेर कोही पनि एउटा मानिसलाई भारतीय नागरिक हो भन्ने प्रमाणपत्र दिने खण्डमा विशेष गरेर हामी मानिसहरूले विरोध गर्ने त्यो कुरा आएको छैन। र कसरी चाहिँ हामी भारतीय नागरिकको जुन चाहिँ प्रमाणित रूप एउटा जुन चाहिँ प्रमाणपत्र दिइन्छ जुन चाहिँ एउटा, त त्यसलाई हासिल गर्नुको लागि चाहिँ हामीले प्रयास गरेको हुनुपर्छ। र मलाई लाग्छ असममा हेर्नुहोस्, आज करिबन हामी 25 लाख गोर्खाहरू बसोबास गरे तापनि आज दार्जिलिङ क्षेत्रको जुन चाहिँ इतिहास छ त्यो तुलनात्मक हिसाबले हाम्रो इतिहासमा थोरै कम भए पनि इतिहास हाम्रो छ। तर आज दार्जिलिङमा जुन चाहिँ ठाउँमा, म दार्जिलिङको कुरा यसको लागि मेन्सन गरेको छु किनकि दार्जिलिङमा धेरै यो कुराहरू चर्चा भइरहेको हुन्छ, किनभने दार्जिलिङ त्यो क्षेत्र हो हामीलाई लाग्छ सर्वभारतीय पर्यायको गोर्खाहरूले, भले नर्थ इस्टको गोर्खा होस्, भले भारतको विभिन्न राज्यको गोर्खा होस्, तर दार्जिलिङ यस्तो एउटा क्षेत्र हो जुन चाहिँ क्षेत्रलाई लिएर हामीले सधैँ घमण्ड गर्छौँ, किनभने त्यो क्षेत्र यस्तो क्षेत्र हो, हाम्रो पुर्खाको क्षेत्र हो। र यो पुर्खाको क्षेत्रमा बसोबास गर्ने गोर्खालाई चाहिँ एनआरसी विषय लिएर सायदै मलाई लाग्छ धेरै अप्ठ्यारो हुँदैन जस्तो मलाई लाग्छ, किनभने आसाममा जति पनि आदिम भूमिपुत्र जनगोष्ठीहरू थिए, जात जनगोष्ठीहरू थिए, उहाँलाई सिधै तरिकाले ओरिजिनल इनहेबिटेन्टको दर्जा दिएर विशेष गरेर यो जुन चाहिँ एनआरसीको अपडेसन प्रक्रिया धेरै मानिसलाई यो कुराहरू थाहा छैन, किनभने यो सरकारले गर्ने विषयहरू होइन, यो सुप्रिम कोर्टको मोनिटरिङमा चल्ने एउटा प्रक्रिया हो। र सुप्रिम कोर्टलाई म चाहिँ आह्वान गर्न चाहन्छु, एनआरसी अपडेसन जति प्रक्रिया बङ्गालमा हुने अगाडि अगाडि त्यहाँ बसोबास गर्ने गोर्खाहरूले ओरिजिनल इनहेबिटेन्ट इन्डिजिनियसको दर्जा दिनुपर्छ भन्ने कुरा चाहिँ सुप्रिम कोर्ट गरेको चाहिँ आवश्यकता छ जस्तो मलाई लाग्छ।
यसको बाहेक हामी असममा फेरि आऊँ। असमको जनजातिको पनि माग, जो 11 जनजातिको माग पनि बडा एउटा ठुलो कुरा हो वहाँको जनमानस गोर्खाली समाजको निम्ति। 11 जनजाति लिएर दार्जिलिङको जो पहाड, जो ग्रेटर दार्जिलिङ छ र डुवार्सको जो क्षेत्र छ, वहाँ धेरै राजनीति हुन्छ 11 जनजाति लिएर। असमको परिप्रेक्ष्यमा 11 जनजातिलाई कसरी हेर्नुपर्छ, कसरी बुझ्नुपर्छ?
हेर्नु, दार्जिलिङ क्षेत्र र आसामको क्षेत्रमा अलिक अन्तर छन्। दार्जिलिङ क्षेत्र त उहाँहरू मलाई लाग्छ उहाँको इन्डिजिनियस यो भूमिसत्वै आएको एउटा जनगोष्ठी हो हाम्रो गोर्खाहरूले। हामी पनि भूमिसत्व आए तापनि उहाँ हामीभन्दा कोही 10 साल अगाडि, कोही 20 साल अगाडि आएको जनगोष्ठीहरू पनि छन्। त्यसले गर्दाखेरि धेरै मानिसहरूको भनाइहरू छन् जे हामी पहिला आएको, को म पछि आएको भन्ने कुराहरू विभिन्न समयमा आसाममा प्रचार र प्रसार हुन्छ। तर मलाई लाग्छ दार्जिलिङमा त अब सौ सौ साल जतिखेर दार्जिलिङको निर्माण भयो, दार्जिलिङको गठन भयो, त्यतिखेरदेखि ब्रिटिसको दिनबाट नै उहाँको मानिसहरू बसोबास गरेको छ। तर मलाई लाग्छ त्यो कुरामा धेरै एफेक्ट हुन्छ जस्तो मलाई लाग्दैन। उसले असम हो।
नै हामी अगर असमको जस्तो असमको कुरा गरौँ, किनकि दार्जिलिङमा त राजनीति धेरै हाबी छ, हजुरले पनि हेऱ्यो होला, हजुर पनि प्रचारतिर मलाई कहीँ न कहीँ हेरेको मैले हजुरलाई पहाडमा। आसाममा 11 जनजातिको के महत्त्व छ अनि 11 जनजाति भयो भने के यसको रिफ्लेक्सन हुनसक्छ, यो यस विषयमा हजुर चाहिँ एउटा पुरानो मान्छे हो, हजुरले सबै चिज हेरेको, हजुरसँग जान्न चाहन्छु कि असमको गोर्खा समाज अनि भारतभरमा असमलाई माया गर्ने जुन पनि समाजको मान्छे छ, उहाँले कसरी हेर्नुपर्छ 11 जनजाति अनि असमलाई लिएर असमको गोर्खाली समाजलाई?
विशेष गरेर हामी आसामबाट बिलङ्स गर्छौँ। विशेष त म अल असम गोर्खा स्टुडेन्ट युनियनको सभापति म 2014मा छु र निरन्तर प्रयासले म 6 वर्ष, प्राय प्राय 6.5 वर्ष समय म गोर्खा स्टुडेन्ट युनियनको जतिखेर सभापति थियौँ।
हजुर।
त्यतिखेर 2016 सनमा, 14 सनमा त्यतिखेर सरकार विशेष गरेर भारतीय जनता पार्टीको सरकार आएको थियो। हामीले 16मा, 17मा, 18मा, 19मा विभिन्न समयमा विशेष गरेर ट्राइबल मिनिस्टरलाई हामीले भेट्ने कोसिस गरेको थियौँ र कहीँचोटि हामीले अर्जुन मुन्डाज्यूसँग साक्षात्कार गरेको थियौँ। र के छ भन्दाखेरि हामीले एउटै कुरा जानकारी पाएको थियौँ, जहिलेसम्म स्टेट गभर्मेन्टको एनओसी हासिल हुँदैन तहिलेसम्म कुनै एउटा कम्युनिटीलाई सिड्युलिङ गर्ने प्रक्रिया गभर्मेन्ट अफ इन्डियाले यानि कि सेन्ट्रलले गर्नु सक्दैन। उहाँले एउटा प्रेसर क्रिएट गर्नु सक्छ, तर के छ भन्दाखेरि जहिलेसम्म उहाँहरूको जवाब क्वेसन अनि आन्सरको मात्रै रिप्लाईहरू मात्रै हुन्छ, तर कानुनी तरिकाले र जो हामीले चाहेको कुराहरू सम्भव हुन सक्दैन। त्यसैको लागि विशेष गरेर योचोटि हाम्रो करिबन करिबन हामीले 95% गोर्खाहरूले 2021 सालको निर्वाचनमा भारतीय जनता पार्टीको सरकारलाई हामीले सघायौँ। र एसटी डिमान्डको कुरा सन्दर्भमा राख्दै म एउटा कुरा तपाईँलाई जानकारी दिन चाहन्छु। र 2021 सालमा जतिखेर हामीले 95% गोर्खाहरूले भारतीय जनता पार्टीको सघाउने बित्तिकै 2 महिनाभित्र दोहोरा हाम्रो ऐतिहासिक सिद्धान्त हामीले पायो, जुन चाहिँ गोर्खा जातिको लागि बहुत ठुलो एउटा एचिभमेन्ट। पहिला कुरा त आसाममा करिबन 60 टाइप्स अफ कम्युनिटीहरू बिलोङ्स गर्छन्। त्यसमा करिबन करिबन 23 टाइप्स अफ कम्युनिटी उहाँहरू सिड्युलिङ हुनुहुन्छ र त्यो टाइप्सहरूको भूमि र जमिनी क्षेत्रमा विभिन्न जाति जनगोष्ठीहरू बसोबास गर्छ। तर ती बसोबास गर्ने आधार कम्युनिटीलाई छोडेर पनि गोर्खाहरूलाई ट्राइबल बेल्ट एन्ड ब्लक एलाकामा सुरक्षित श्रेणीमा अन्तर्भुक्त गरायो भारतीय जनता पार्टीको वर्तमानको सरकारले। यो सायदै मलाई लाग्छ सारा भारतीयवासी गोर्खाहरूले जान्ने एउटा विषय हो, किनकि सदियौँदेखि बसोबास गर्ने असममा बसोबास गर्ने गोर्खाहरूलाई ट्राइबल बेल्ट एन्ड ब्लक एलाकामा नेपाली गेजियास एन्ड कल्टिभेटर्स भनेर मात्रै प्रोटेक्टेड क्लासमा थिए, कम्युनिटी बेसमा प्रोटेक्टेड थिएन। र योचोटि 2021मा सरकार गठन हुने बित्तिकै डाक्टर हिमन्त विश्व शर्माज्यू जतिखेर आसामको मुख्यमन्त्री हुनुभयो त्यतिखेरै हाम्रो 2 महिनाभित्र एउटा सिद्धान्त ग्रहण भयो। एभ्री तपाईँको ट्राइबल बेल्ट एन्ड ब्लक एलाकामा गोर्खाहरूलाई प्रोटेक्टेड क्लासमा अन्तर्भुक्त, यानि कि हरेक मानिसलाई सबैभन्दा ठुलो अधिकार भने जमिनी अधिकार हो कि भन्नुहोस् त। त्यसको पछि के छ भन्दाखेरि हालैको तारिकमा जतिखेर एनआरसीको प्रक्रिया आरम्भ भएको थियो त्यतिखेर तपाईँहरूसँग हामी सम्पर्कमा थियौँ, तपाईँले पनि हामीलाई फोनमा सम्पर्क गरेर आउनुभएको थियो। विशेष गरेर डी भुटाको क्षेत्रमा डी भुटाको जुन चाहिँ प्रसङ्ग निस्क्यो 2017 सनबाट मात्रै निस्केको विषय हो। त्यसको अगाडि त्यति खासैमा डी भुटाको त्यतिखेरको चर्चा विचर्चाहरू भएको थिएन। तर 2017 सनमा जतिखेर एनआरसीको अपडेसनको प्रक्रिया एक खालको एउटा गतिमा जाने बित्तिकै डी भुटार हाम्रो करिबन आसाममा 25,000 भन्दा धेरै फ्यामिलीलाई डी भुटारले हामीलाई छाएको थियो। र ती समयहरूमा विभिन्न विशेष गरेर आमुला विषयहरूले हाम्रो गोर्खाली सरल सर्वसाधारण मान्छेलाई बहुत हारासमेन्ट गरेको थियो।
र जसले गर्दाखेरि ती कुराहरू हामीले पोलिटिकली एनालाइसिस गरेर पोलिटिकली माध्यमबाट नै सल्भ गर्नुपर्छ भन्ने विषय लिएर हामीले सरकारलाई योचोटि सहयोग गऱ्यौँ। र 2021 सनको तपाईँको यो सरकार आउने बित्तिकै लास्ट 15 दिन अगाडि आसाममा जति पनि गोर्खाको डी भोटर छ त्यसलाई रिमुभ गराइ जान्छ, अरे कुनै पनि आउँदो दिनहरूमा कुनै पनि गोर्खाको सन्तानलाई डी भोटर लगाइँदैन भनेर उहाँले एउटा नोटिफिकेसन यहाँनिर रिजोल्युसन लिनुभएको छ।
ल अब हजुरलाई प्रेम तामंगज्यूको व्यक्तिगत पद अहिले गोर्खा अटोनोमस डेभलपमेन्ट काउन्सिलमा छ। यसको गठन भयो त धेरै प्रचार भएको थियो, हजुर पनि काफी, हजुरको केमा पनि काफी खुसी म नजर आएको थियो मिडियामा। तर वास्तविकतामा GADC जो छ उहाँलाई एउटा कमजोर बडीको रूपमा मिडियाले पछिको दिनमा लिएर आयो। उसको टोटल जो एनुअल बजेट छ ऊ पनि कम्ती रहेछ र साथमा उसको ताकत पनि कम्ती बनाएको रहेछ। अब हजुरलाई के लाग्छ कि GADC दरिलो बलियो बनाउनेको लागि हजुरले के गर्नु सक्छ आउनेवाला समयमा, ताकि गोर्खालीहरूलाई कहीँ न कहीँ जो डेभलपमेन्ट शब्द जो हजुरको छ अटोनोमस डेभलपमेन्ट, कहीँ न कहीँ डेभलपमेन्ट त होस्?
त्यसमा के कुरा छ भन्दाखेरि अब मिडिया च्यानलहरूले धेरैले धेरै कुराहरू गर्छन्, तर हामीले पहिलोपटक त एउटा कुरा असमको भएर म भन्न चाहन्छु, म उत्तराञ्चलमा बसोबास गर्ने गोर्खालाई म भन्नु खोजेको होइन।
हजुर
हाम्रो 2010 सम्ममा आसाममा बसोबास गर्ने जति पनि हाम्रो गोर्खा भारतीय नागरिकहरूलाई नेपाली भनेर नेपालको नेपालीको नजरले हेरा जाँदै थियो, तर इतिहासमा ऐतिहासिकै भन्नु परिन्छ 2010 सम्ममा पहिलोपटक असममा सरकारी तौरले गोर्खा भन्ने शब्दलाई प्रतिष्ठा भएको थियो मणिकुमार सुब्बाको पालोमा।
हजुर।
किनभने त्यतिखेर सरकारले गोर्खा डेभलपमेन्ट काउन्सिल गठन गरिदिएको थियो, यानि कि असममा बसोबास गर्ने पनि त्यहाँको एउटा रैथाने जनगोष्ठी हो भन्ने कुराहरू असम सरकारले हामीलाई एउटा स्वीकृति दिएको थियो। र धेरै मिडियामा भन्ने कुराहरू प्रासङ्गिकता छैन जस्तो मलाई किन लाग्छ भन्दाखेरि आसाममा अहिले पनि 33वटा डेभलपमेन्ट काउन्सिल छ, अझ 3टा 6 सेड्युल छ, 9वटा अटोनोमस काउन्सिल छ। के छ भन्दाखेरि हामीले फुर्तिलो वाइजमा हामी अघि बढ्नुपर्छ। एक समयमा हाम्रो जातिको स्वीकृति नै थिएन, अब यो स्वीकृतिलाई आज एउटा पूर्णाङ्ग एउटा रूप दिएर असम सरकार, भारत सरकारले आज अब जमिनको सम्पूर्ण अधिकार दिँदैछन्। डी भोटरको जति पनि समस्या छ र एकदम पर्मानेन्टली सल्भ गरिरहेको छ। एनआरसीमा हाम्रो 85% मान्छेको अलरेडी नाम अन्तर्भुक्त भइसकेको छ। अब डेभलपमेन्ट काउन्सिलको कुरा के छ भने यो जतिको जुन चाहिँ बाजेट जुन चाहिँ थियो त्यो बाजेटमा कोरोना महामारी त विश्वमै छाएको छ, त्यसले गर्दाखेरि विभिन्न त्यसमा सरकारको खर्चाहरू छन् र विशेष गरेर अरू एउटा समस्या 2021 सनको निर्वाचनको पहिला पहिला जुन चाहिँ घोषणा भएको छ, जति पनि माइक्रो फाइनेन्स सँग जडित भएको जति पनि लोन लिएको सर्वसाधारण समाजलाई 2 लाख भनेको कम्ती मानिसहरूलाई सबै नै माफ गर्ने भन्ने कुराहरू असम सरकारले एउटा घोषणा गरेको थियो। त्यसले गर्दाखेरि असम सरकारको बाजेटको करिबन 25,000 करोड रुपियाँ माइक्रो फाइनेन्समै नै दिनु पर्यो र कोरोना महामारी यो एउटा जुन चाहिँ टेम्पोररी एउटा समस्या एउटा आयो, यो पर्मानेन्ट समस्या थिएन, जसले गर्दाखेरि करिबन 40,000 करोड जति असम सरकारको पुँजी त्यसमै बियो हुनाले र हामी गोर्खाहरूलाई मात्रै होइनन्, आज अटोनोमस काउन्सिल होस्, 6 सेड्युल होस्, 33 डेभलपमेन्ट काउन्सिलले कसैलाई पनि जति हामीले चाहेको पुँजी दिएको छैनन्। तर एउटा कुरा यो मिडिया मार्फत म तपाईँहरूलाई भन्न चाहन्छु, किनभने जानकारी हुने एउटा विषय हो, 33 डेभलपमेन्ट काउन्सिलभित्र हर डेभलपमेन्ट काउन्सिल भन्दा पनि 3 टाइम्स बेसी पुँजी जुन चाहिँ रकम चाहिँ गोर्खा डेभलपमेन्ट काउन्सिललाई मात्रै दिएको छ।
यसको एनुअली बजेट कति होला?
हाम्रो डिमान्ड चाहिँ थियो 100 क्रोर्सको हाम्रो एउटा बजेट थियो, किनकि हाम्रो यो अटोनोमस काउन्सिल वा 6 सेड्युल होइन, किनकि केवल मात्र गोर्खाहरूको सार्वजनिक उन्नति र विकासको लागि बनेको एउटा डेभलपमेन्ट काउन्सिल हो।
हजुर।
जतिखेर यो गोर्खा डेभलपमेन्ट काउन्सिल कन्भर्ट भएर गोर्खा अटोनोमस काउन्सिल हुन्छ त्यतिखेर हाम्रो एनुअल बजेट क्रमान्वय वृद्धि भएर जान्छ। यो कुरा
अहिले वर्तमानमा कति होला? थुप्रै मान्छेहरूले मलाई यो सोध्दै थियो कि प्रेमजीसँग कहिले पनि अन्तर्वार्ता गर्यो भने GADC को सालाना बजेट कति छ सोध्नुहोस्, किनकि उहाँले चाल पाउँछ कि कति दरिलो और कति यो कम्ती एउटा सानो यो बडी हो।
हेर्नुहोस्, यो बडी सानो बडी होइन, किनकि तपाईँहरूले विभिन्न गुगल सर्च गर्दा असमको जुन चाहिँ हेर्नु गर्दाखेरि तपाईँले पाउनुहुन्छ।
न होइन, हेरेको होइन, हेर्नुहोस् न, GADC को बारेमा मेरो धेरै रुचि छ उहाँको मान्छे पुरा मेरो पास सारा यसको डकुमेन्टहरू राखेको छ।
यो बाजेटको कुराहरूमा के छ भन्दाखेरि हाम्रो
कति मान्छेबाट के के सघायो, खेलाडीलाई लिएर, कोही शैक्षणिक योग्यतालाई लिएर थुप्रैजनालाई स्कलरसिपको लागि त राम्रो काम गरेको छ जिएडिसीले, यसको प्रशंसा गर्नुपर्छ। हेर्नुहोस्, असममा थुप्रै यस्तो मान्छेहरू छ जसको लागि 10, 20, 25,000, 50,000 पनि ठुलो रकम हो, ऐन वक्तमा चाहिने रकम। यस्तो रकम जिएडिसीको मार्फतले गरिएको छ। यो त मिडियाको समक्ष आएर मलाई पनि भन्नुपर्छ, किनकि यो सत्य कुरा हो। अब यो ट्र्याकको बाहिर जाऊँ, जस्तो हजुरले सिक्स सेड्युल पनि लिएर आयो। अब दार्जिलिङको पनि मान्छेले धेरै प्रोग्राम हेर्छ। दार्जिलिङमा कुराकानी चल्दैछ त्रिपक्षीय वार्तामा सायद सिक्स सेड्युलको माथि पनि काम हुनसक्छ। हजुरले स्वयं आफ्नो आँखाले हेर्नुभएको, हजुरले जान्नुभएको हो, सिक्स सेड्युल एक्चुअल हुन्छ के? के दार्जिलिङको लागि फिट छ सिक्स सेड्युल?
मलाई लाग्छ हामी दार्जिलिङ क्षेत्रमा बाहिर बसे तापनि हामी एउटा गोर्खाको सन्तानको हिसाबले सिक्स सेड्युलभन्दा पहिला हामीले हाम्रो विशेष गरी आसाममा जति पनि सिड्युलिङ गराइ भएको छ, सिक्स सेड्युललाई सिड्युलिङ गरेको छ। एभ्री एसटी स्टेटस जो कम्युनिटीलाई पाएको छ, ती कम्युनिटीलाई मात्रै सिक्स सेड्युल दिएको गएको छ। विशेष गरेर ट्राइबल जसलाई भनिन्छ, ट्राइबलहरूलाई एकत्रित गरेर उहाँहरूको जति पनि सोसियो इकोनोमिक डेभलपमेन्टको लागि र उहाँहरूको छुट्टै एउटा पर्मानेन्ट एउटा पोलिटिकल सोल्युसनको लागि नै बनाएको एउटा सिक्स सेड्युल मैले जुन चाहिँ जानकारी जुन चाहिँ पाएको हो। र मलाई लाग्छ सिक्स सेड्युल पाउने भन्दा पहिला चाहिँ दार्जिलिङवासी गोर्खाले चाहिँ 11 जाति जनजातिकरण हुनु चाहिँ आवश्यकताहरू छ। किनकि भन्दाखेरि जनजातिकरण मात्रै एउटा यस्तो व्यवस्था हो आसाममा मैले देख्छु, जनजाति क्षेत्रको जमिनलाई कुनै पनि अजनजातिको मानिसहरूले खरिदारी गर्नु सक्दैन, जमिन हडप्नु सक्दैन। र मलाई ल्यान्ड राइटै मलाई लाग्छ मानिसको जीवनमा सबैभन्दा ठुलो एउटा राइट हो, त्यसको पछि नै पोलिटिकल राइट। त्यसको लागि हाम्रो गोर्खाल्यान्ड क्षेत्रको जुन चाहिँ जमिनको अधिकार चाहिँ गोर्खा मानिसको माझमै सीमित हुनुको लागि मलाई त लाग्छ पहिले चाहिँ सिड्युलिङ हुनु जरुरी छ। एसटी ट्राइब पाउनु चाहिँ मलाई जरुरी जरुरी जस्तो मलाई चाहिँ लाग्छ व्यक्तिगत रूपमा।
ल, आज हजुर पनि काफी बिजी होला, हजुरले आफ्नो व्यस्त सेड्युलदेखि वीर गोर्खा वेब टिभीसँग कुराकानी गर्यो, हजुरको धेरै धेरै धन्यवाद। र जिएडिसीलाई पनि हजुरले दरिलो बनाओस् र गोर्खाली जो हाम्रो आसाममा जो कमजोर छ, जो अलिकति बलियो हुनु चाहन्छ शैक्षणिक स्तरमा, उहाँलाई पनि राम्रोसित सघाउनुहोस्। यो उम्मिदको साथ आज हाम्रो माझ उपस्थित भएको थियो असमको एउटा ठुलो गोर्खाली अनुहार प्रेम तामंगजी। नमस्कार।